प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका प्रस्थान, पूर्णबहादुर खड्का कार्यवाहक प्रधानमन्त्री। तीनकुने सामूहिक हत्या प्रकरण सोधपुछका लागि थप 4 जना प्रहरीको नियन्त्रणमा। जेठो छोरा बुहारीलाई भेट्न तीनकुने पुगेकी थिइन् कुमारकी आमा 71 वर्षीय सुभद्रा भुजेल। आपराधिक व्यक्तिले निर्मम तरिकाले हत्या गरे। सुदूरपश्चिममा आज सार्वजनिक बिदा। गोर्खा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई, देश र जनतालाई धोका दिने अधिकार कसैलाई छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, बाँचुन्जेल पद नछाड्ने प्रवृत्तिलाई तोड्न चाहन्छु। सुभाष नेम्वाङका छोराले भने, उहाँका बाँकी काम पूरा गर्न पार्टीले हामीलाई आत्मबल दियोस्। चिकित्सक कुटपिट प्रकरण आज आकस्मिक सेवा बाहेक देशभरका सरकारी स्वास्थ्य संस्थामा सेवा बन्द। माओवादी नेता र प्रहरीका हाकिमसँगको सम्बन्धबारे दावाले के भने, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। मोटरसाइकल दुर्घटनामा अनेरासबिउका दुई नेताको निधन। लोप हुँदै मगर भाषा संरक्षण गर्न सरकारसँग माग। नाडा अटो सोमा पेट्रोल गाडी हेर्न आएका ग्राहक विद्युततिर मोडिए। एनआरएनमा चुनावी रनको डाक्टर बद्री महेश र आरकेले गरे अध्यक्षमा उम्मेदवारी घोषणा। मुगुको यार्सा प्रति केजी 28 लाखमा बिक्री। इजरायली सेनाले गाजामा गर्यो हवाई आक्रमण। टर्कीमा कोभिड-19 को नयाँ केस फेला। चीनले भन्यो आइफोनमाथि प्रतिबन्ध लगाएका छैनौँ। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पिनास र रुगा लाग्दा लाभदायक मानिने जलनेति भनेको के हो, कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल भदौ महिनाको 31 गते आइतबार, इस्वी सम्वत 2023 सेप्टेम्बर 17 तारिक। आज भदौ शुक्ल द्वितीय तिथि, आज दर खाने दिन। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री प्रचण्ड अमेरिका प्रस्थान गरेको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शनिबार अमेरिका प्रस्थान गर्नुभएको छ। अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ प्रस्थान गर्नुभएको हो। उहाँलाई त्रिभुवन विमानस्थलमा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले विदाई गर्नुभएको छ। प्रधानमन्त्री विदेशमा रहेका बेला कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उपप्रधानमन्त्री खड्काले पाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। विश्व समुदायको विश्वास पुनः जागृत गर्न तथा शान्ति, समृद्धि र सबैको दिगोपनाका निम्ति दिगो विकासका लक्ष्य हासिल गर्ने ऐक्यबद्धताबारे उहाँले मन्तव्य दिने कार्यसूची छ। प्रधानमन्त्री प्रचण्डले आगामी असोज 2 गते अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुँदै हुनुहुन्छ। न्युयोर्कमा रहँदा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको दिगो विकास र जलवायु सम्बन्धी शिखर सम्मेलन लगायतका कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। काठमाडौँको तिनकुने स्थित दिव्य समिलमा भएको सामूहिक हत्या प्रकरणमा प्रहरीले थप 4 जना शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएको छ। प्रहरी उच्च स्रोतका अनुसार अहिले उनीहरूको परिचय गोप्य राखिएको छ। शुक्रबार मध्यरातमा समिलका सुरक्षा गार्ड दोलखाका 55 वर्षीय कुमार भुजेलसहित उनकी श्रीमती 52 वर्षीय अम्बिका भुजेल, कुमारकी आमा 76 वर्षीय सुभद्रा भुजेल र मोरङ बेलबारीका 20 वर्षीय नवीन राईको हत्या भएको थियो। नवीनलाई भाइ बताउने 28 वर्षीय दिपेन्द्र राईलाई सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार उनी आफै ट्याक्सी चढेर तिनकुने स्थित प्रहरी कार्यालय पुगेका थिए। खबर पश्चात तत्काल समिल पुगेको प्रहरीले 4 जनाको विवश हत्या भएको अवस्थामा शव फेला परेको थियो। मृतकको टाउको, घाँटी लगायत शरीरका विभिन्न भागमा धारिलो हतियार प्रहार भएको देखिएको छ। हत्यामा प्रयोग भएको हतियार प्रहरीले खोजिरहेको छ। प्रहरी कार्यालयमा दिपेन्द्रलाई सोधपुछ भइरहँदा अपराध महाशाखाको टोली पनि घटनास्थल पुगेको थियो। त्यसपछि तालिम प्राप्त कुकुर परिचालन गरिएको थियो। कुकुर जडीबुटीसम्म पुगेर फर्किएको थियो। सोही आधारमा प्रहरीले थप 4 जनालाई जडीबुटी क्षेत्रबाट नियन्त्रणमा लिई सोधपुछ गरिरहेको स्रोतले बताएको छ। आफै प्रहरी कार्यालयमा पुगेकाको घटनामा संलग्नता छ कि छैन भन्ने कोणबाट पनि अनुसन्धान सुरु भएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसएसपी दिनेश मैनालीले जानकारी दिनुभयो। रगताम्य हुँदै उनी प्रहरी कार्यालय पुगेका थिए। एसएसपी मैनालीका अनुसार समिलमा हत्या भएका नवीनलाई उनी भाइ भन्थे। आफ्ना बाबु पहिले सोही समिलमा काम गर्ने भएकाले नवीन बेला बेला त्यहाँ गइरहन्थे। आउजाउ भइरहने भएकाले कुमार भुजेलको परिवारसँग नवीनको सम्बन्ध राम्रै थियो। प्रहरीले नवीनको पृष्ठभूमिबारे पनि अनुसन्धान थालेको छ। घटनाको मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। घटना भएको समिल दोलखाका एमाले नेता बालकृष्ण शिवाकोटीको हो। घटनाको अनुसन्धान काठमाडौँ जिल्ला प्रहरी परिसर र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गरिरहेको छ। हत्या भएका 4 जना मध्ये 3 जना एकै परिवारका हुन्। समिलमा सुरक्षा गार्डको काम गर्ने दोलखाको कालिन्चोक गाउँपालिका 8 का 55 वर्षीय कुमार भुजेल, उनकी 42 वर्षीय श्रीमती अम्बिका भुजेल र कुमारकी 71 वर्षीय आमा सुभद्रा भुजेल र मोरङ बेलबारीका 25 वर्षीय नवीन राईको शनिबार 11:45 बजे हत्या भएको हो। हत्या भएकी सुभद्रा श्राद्ध गर्न केही दिन अगाडि मात्रै काठमाडौँ आएकी थिइन्। उनले गत वर्षको जेठमा श्रीमान गुमाएकी थिइन्। दाईहरू काठमाडौँमै भएको र गोकर्णमा श्राद्ध गर्दा राम्रो हुन्छ भनेकाले ठुली आमा कुसे औँसी अगाडि काठमाडौँ आउनुभएको थियो, कुमारका काकाका छोरा अर्थात् भाइ मानकाजी भुजेलले बताउनुभयो। घटनाबारे आफूहरूले पनि बिहान मात्र थाहा पाएको मानकाजीले बताउनुभयो। समाचारमा आएपछि मात्रै हामीले थाहा पाएका हौँ, बुझ्दै जाँदा दाईहरू नै हो भन्ने पुष्टि भयो, उनले भनेका छन्। सुभद्रा काठमाडौँ आएर बालुवाटार स्थित माइलो छोराकोमा बसेकी थिइन्। उनी घटना भएको राति मात्र जेठो छोरा बुहारी भेट्न तिनकुने पुगेकी थिइन्। ठुली आमाले चाँडै गाउँ फर्किन्छु भन्नुभएको थियो, त्यस्तो भएछ, मानकाजीले भनेका छन्। कुमार करिब 30 वर्षदेखि सोही समिलमा कार्यरत थिए। मानकाजीका अनुसार समिलका सञ्चालक बालकृष्ण शिवाकोटी पहिले उनीहरूका छिमेकी थिए। सञ्चालक शिवाकोटी एमाले दोलखाका चर्चित नेता हुन्। मङ्सिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा उनी 300 मतले मात्रै पराजित भएका थिए। कुमारलाई समिलमै बस्ने व्यवस्था थियो। उनी लामो समयदेखि श्रीमतीसहित सोही समिलमा बस्दै आएका थिए। जेठो छोरालाई भेटेर गाउँ फर्किने योजनासहित सुभद्रा शुक्रबार तिनकुने गएकी थिइन्, तर मध्यरातमा तिनैजनाको विवश हत्या भयो। यस विषयमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सिन्धुपाल्चोकको बलेफीमा भएको सडक दुर्घटनामा परी नेकपा एमाले निकट अनि रासबिउका दुईजना जिल्ला स्तरीय नेताको निधन भएको छ। मेलम्चीबाट सङ्गठनको काममा 12 विषय जाने क्रममा बलेफीमा मोटरसाइकललाई ट्याङ्करले ठक्कर दिँदा दुईजनाको मृत्यु भएको हो। खाडी चौरबाट आएको तेल ट्याङ्करले 12 विषय जाँदै गरेको बा 02 031 प 5976 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजनाको निधन भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी अनि रासबिउ सिन्धुपाल्चोकका सहसंयोजक नवीन पाण्डे र जिल्ला कमिटी सदस्य समीर दोङको निधन भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आज आइतबार प्रदेशभर सार्वजनिक बिदा दिएको छ। थारू समुदायको अटारी पर्वको उपलक्ष्यमा प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। सबै सरकारी कार्यालय तथा सार्वजनिक निकायमा बिदा रहने प्रदेश राजपत्रमा उल्लेख छ। तराईवासी थारू समुदायमा आज र भोलि 2 दिन अटारी पर्व मनाइँदैछ। पर्वको अवसरमा कैलाली गाउँपालिका, भजनी गाउँपालिका लगायतले पालिकामा 2 दिन सार्वजनिक बिदा दिएका छन्। कैलाली सहित कञ्चनपुर, बाँके, बर्दिया, दाङ, सुर्खेतमा थारू समुदायका महिलाले अटारी पर्व धुमधामका साथ मनाउने गर्दछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश र जनतालाई धोका दिने अधिकार कसैलाई नभएको बताउनु भएको छ। गोर्खा सदरमुकाममा हिजो आयोजित आमसभालाई उहाँले एउटा युग पर्खेर जनताले आफ्नो पार्टीलाई भरोसा गरेको बताउनुभयो। हामी व्यक्ति र पार्टी बनाउन हिँडेका होइनौँ, मुलुकमा परिवर्तन गर्न हिँडेका हौँ, सभापति लामिछानेले भन्नुभयो। उहाँले जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आशा र भरोसाको पार्टीका रूपमा हेरेको बताउनुभयो। देशलाई समृद्ध बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान रहेको उल्लेख गर्दै सभापति लामिछानेले क्षमतावान व्यक्तिलाई राजनीतिमा लिएर जान चाहेको बताउनुभयो। सभापति लामिछानेले पद पाउनका लागि मात्र आउनेलाई पार्टीले स्वीकार नगर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ र पुस्तान्तरणका नाममा खराब चरित्रलाई साथ नदिन बालबालिका तथा किशोर किशोरीलाई आग्रह गर्नुभएको छ। बासँग बालबालिका कार्यक्रममा सहभागीहरूको प्रश्नको जवाब दिने क्रममा पूर्व प्रधानमन्त्री ओलीले नयाँ भन्दैमा राम्रो नहुने बताउनुभयो। उहाँले नयाँका नाममा आएका खराब व्यक्तिहरूबाट नसिक्न उहाँले आग्रह गर्नुभयो। ओलीले भन्नुभयो, नयाँका नाममा आएका खराब चिन्न सक्नुपर्छ, पुस्तान्तरणको नाममा आएका खराबहरूबाट टाढा रहनुहोस्। जेनेरेसन ग्याप भनेको आइच ब्रो भन्नु होइन, तपाईँहरू मेहनती बन्नुहोस्। ओलीले आफ्नो जीवनका धेरै भोगाईहरू बालबालिकालाई सुनाउँदै एकजना प्रहरीका डिएसपीले जेलबाट मर्न लागेका बेला यस्तो देशभक्त व्यक्तिलाई मार्नु हुँदैन भनेर माथिल्लो निकायमा लगेर बुझाइदिएकाले बाँच्न सफल भएको समेत सुनाउनुभयो। कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माकी छोरी स्वीकृतिले समायोजन गरेको कार्यक्रममा विभिन्न विद्यालय र कलेजका विद्यार्थीहरू सहभागी रहेका थिए। त्यस्तै अध्यक्ष ओलीले अझै 20 वर्ष सक्रिय रहने बताउनुभयो। अध्यक्ष ओलीले 20 वर्ष आफू सक्रिय रहन्छु भन्नुको अर्थ देश र पार्टीको नेतृत्व लिइरहन्छु भन्ने नरहेको स्पष्ट पार्नुभयो। विद्यार्थी संघको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफू सक्रिय रहेर देश र पार्टीको नेतृत्व गर्नेलाई सहयोग गर्ने बताउनुभयो। पद नछाड्ने प्रवृत्तिलाई आफूले तोड्न चाहेको समेत बताउनुभयो। उहाँले भन्नुभयो, अब 20 वर्षसम्म मेरो अब्सेन्स हुँदै हुँदैन। पहिले म अलि बिरामी थिएँ, मैले धेरै पटक अपरेसन गर्नु पर्यो, 2 पटक किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो। अहिले मैले ट्रान्सप्लान्ट गरेको किडनीले धेरै राम्ररी काम गरिरहेको छ, कुनै प्रकारको समस्या छैन। अर्को कुरा, अहिले पनि मेरो बुबा लगभग म जत्तिकै तगडा हुनुहुन्छ, मेरो बुबा नै म जति नै तगडा हुनुहुन्छ भने अहिले पनि 2-4 किलोमिटर मेरो बुबा नै हिँड्नुहुन्छ भने, मेरो बुबा नै त्यति तगडा हुनुहुन्छ भने मैले 20 वर्ष त सक्रिय रहने विचार गरेको छु। अब त 20 वर्ष सक्रिय रहनुको अर्थ म 20 वर्ष देशको नेतृत्व गर्छु, पार्टीको नेतृत्व गर्छु भनेको होइन। नेतृत्व गर्नेलाई सहयोग गर्छु सक्रिय रहेर। एउटा के प्रचलन छ भने मान्छे बाँचुन्जेलसम्म पद छाड्न नखोज्ने, पदमै टाँसिन खोज्ने, आवश्यकता होस् कि नहोस्, काम गर्न सकोस् कि नसकोस्, स्मरण शक्ति होस् कि नहोस्, तर पनि पदमा बसिरहन चाहने यो प्रवृत्ति छ। यो प्रवृत्तिलाई मैले सचेतनापूर्वक तोड्न चाहन्छु, उहाँले भन्नुभयो। आफू सक्रिय रहँदा रहँदै कार्यभार अरूलाई सुम्पिएर देश निर्माणमा सहयोग गर्ने उहाँले बताउनुभयो। हृदयघातका कारण निधन भएका संविधान सभा अध्यक्ष सुभाष नेम्वाङका छोरा सुवाङ नेम्वाङले पिताले गर्न बाँकी रहेका काम पूरा गर्न पार्टीले आत्मबल दिने विश्वास व्यक्त गर्नुभएको छ। एमाले उपाध्यक्ष समेत रहनुभएका नेम्वाङप्रति श्रद्धाञ्जली अर्पण गर्न बालुवाटार स्थित निवास पुग्नुभएका विष्णु पौडेल सहितका नेताहरूप्रति आभार प्रकट गर्दै उहाँले पिताले गर्न बाँकी काम धेरै रहेकाले ती काम पूरा गर्न पार्टीले आत्मबल प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। अधिवक्ता समेत रहनुभएका सुवाङले पिता सुभाष नेम्वाङको आकस्मिक निधनबाट मुलुक, पार्टी र परिवारलाई ठूलो क्षति भएकाले बाँकी सपना पूरा गर्न आफू प्रयत्नरत रहने बताउनुभयो। एमालेका प्रमुख सचेतक पदम गिरीले दलको तर्फबाट परिवारलाई समवेदना प्रकट गर्नुभएको थियो। सुवाङ स्वर्गीय नेम्वाङका कान्छा छोरा हुनुहुन्छ। उहाँ बुबाको राजनीतिमा समेत सहयोगी हुनुहुन्थ्यो। नेम्वाङका जेठा छोरा भने बेलायतमा बस्नुहुन्छ। उहाँ बुबाको निधनपछि आउनुभएको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बीपी कोइरालाको विचारलाई मूर्ति झैँ पूजा गर्ने कुरा बीपीमाथिको ठूलो अन्याय भएको बताउनु भएको छ। शनिबार बीपी कोइरालाको जेल डायरी लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले बीपीलाई महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू ओझेलमा परेको बताउनुभयो। महामानव भनेर बीपीको विचारमा छलफल नै गर्न नहुने, बीपीको विचारलाई मूर्ति पूजा गरेको जस्तो पूजा गर्ने कुरा बीपीमाथिको ठूलो अन्याय हुने उहाँले उल्लेख गर्नुभयो। उहाँले बीपीले आफूलाई मानव झैँ व्यवहार गर्न तर आफ्नो विचारलाई निष्ठाको अर्थमा बुझ्न आग्रह गरेको उल्लेख गर्नुभयो। उहाँले बीपीले भनेको निष्ठा छाडेर महामानव बनाउनु बीपीमाथिको अन्याय भएको बताउनुभयो। हेटौडा स्थित सन्चो अस्पतालका डाक्टरमाथि भएको आक्रमणका दोषीलाई सरकारले कानुनी दायरामा नल्याएको भन्दै नेपाल चिकित्सक सङ्घले आन्दोलनको घोषणा गरेको छ। सङ्घले हिजो एक विज्ञप्ति जारी गर्दै आन्दोलनको घोषणा गरेको हो। आन्दोलनका क्रममा आज आइतबार देशभरका सम्पूर्ण सरकारी स्वास्थ्य संस्था, अस्पताल, मेडिकल कलेज, निजी अस्पताल तथा क्लिनिकहरूमा आकस्मिक सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवाहरूमा पूर्ण रूपमा बन्द गर्ने सङ्घले जनाएको छ। अबको क्रममा सुन तस्करीका मुख्य नायिके भनिएका दावा छिरिङले माओवादी नेता र प्रहरीका हाकिमसँगको सम्बन्धबारे बयानमा के भने यो सम्बन्धी प्रसङ्ग। सुन तस्करी प्रकरणमा 8 चिनियासहित 32 जना पक्राउ गरेर हिरासतमा राखिएको छ। तर तीमध्ये 7 जनालाई मुद्दा नचलाउन सीआईबीले नै राय दिएको छ। तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले नेपालमा तस्करीका लागि मुख्य भूमिका खेलेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। दावाको नेपालका नेतादेखि प्रहरीका पूर्व प्रमुखसम्म कनेक्सन देखिएको छ। माओवादीका नेता र प्रहरीका दुई पूर्व महानिरीक्षकसँगका फोटा सार्वजनिक भए पनि सुन तस्करीमा संलग्नता नदेखिएको सीआईबीको भनाइ छ। दावाले बयानमा समेत यो कुरालाई अस्वीकार गर्दै प्रहरीसँगको सामान्य कुराकानी र माओवादी नेतासँग पारिवारिक सम्बन्धका कारण मात्र भेट भएको बयान दिएका छन्। सुरुमा उनको परिचयबाट बयानमा सवाल जवाब भएको थियो। त्यसपछि प्रहरीले फेला पारेका प्रमाणमा केन्द्रित रहेर बयान गरिएको थियो। बयानको अन्त्यतिर दावालाई माओवादीका नेता र पूर्व प्रहरीसँगको सम्बन्धबारे सोधिएको थियो। सुरुमा दावालाई पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङसँग र वर्षमान पुनसँगको सम्बन्धबारे सोधिएको थियो। तपाईँ र नेपालका पूर्व उपराष्ट्रपति नन्दकिशोर पासाङबीच सम्बन्ध रहेको भनी तपाईँ र पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङसँगै रहेको फोटो सामाजिक सञ्जाल तथा पत्र पत्रिकामा आएको हुँदा तपाईँ र पूर्व उपराष्ट्रपति नन्दकिशोर पासाङसँग के कस्तो सम्बन्ध रहेको थियो भनेर प्रश्न गरिएको थियो। दावाको जवाब छ, मेरो श्रीमती अमला रोक्का मगरको माइती रोल्पा जिल्लामा भएको र नेपालका पूर्व उपराष्ट्रपति नन्दकिशोर पासाङको घर समेत रोल्पा जिल्लामा भएको कारण म र श्रीमती अमला रोक्का मगर दसैँको समयमा टीका थाप्न भनी उपराष्ट्रपति निवासमा जाँदा फोटो खिचिएको हो। सो बाहेक अन्य कुनै सम्बन्ध रहेको छैन। त्यस्तै उनलाई उनको र पूर्व अर्थमन्त्री वर्षमान पुनबीच रहेको सम्बन्धको बारेमा सोधिएको थियो। मेरो श्रीमती अमला रोक्का मगरको माइती गाउँ रोल्पामा भएको र माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुनको घर समेत रोल्पा जिल्लामा भएको हुँदा श्रीमतीको माध्यमबाट मेरो र वर्षमान पुनको चिनजान भएको हो। आजभन्दा 7 वर्ष अघि माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुनको काठमाडौँ लाजिमपाट स्थित कोठामा म र श्रीमती अमला रोक्का मगर खाना खान गएको समयमा निज वर्षमान पुनसँग हामीले फोटो खिचेका हौँ। सो बाहेक अन्य कुनै सम्बन्ध रहेको छैन। नेपाल प्रहरीका दुई पूर्व प्रमुख र एसएसपी हुँदा काठमाडौँ प्रहरी प्रमुख समेत भएका पूर्व डीआईजी अशोक सिंहसँगको सम्बन्धबारे पनि दावासँग बयान लिएको थियो। उनीहरूसँग कुरा भएको म्यासेज अनुसन्धानका क्रममा फेला परेको थियो भने तस्बिरहरू पनि बाहिरिएको थियो। अशोक सिंहले पनि तस्बिर चिनिया गिरोहलाई पठाएको बताइएको छ। सर्वेन्द्र खनाल र दावाको सार्वजनिक भएको फोटोको बारेमा दावालाई सोधिएको थियो, तर दावाले खनाललाई भेट्दै नभेटेको र फोटो पनि नखिचेको जवाब दिएका छन्। धीरज प्रताप सिंहलाई महानिरीक्षक नियुक्त भएपछि म्यासेज गरेर बधाई दिएको बताएका छन्। म र नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनालबीच कुनै सम्बन्ध रहेको छैन। म नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनाललाई भेट्न प्रहरी प्रधान कार्यालयमा गएको पनि छैन र फोटो खिचेको पनि छैन। बयानका क्रममा नेपालका राजनीतिक दलका के कुन नेतासँग चिन्जान तथा सम्बन्ध रहेको भनेर पनि सोधिएको थियो, तर उनले श्रीमतीको माइती रोल्पामा भएकाले माइती जिल्लाका नेताहरू, माओवादी केन्द्रका नेता तथा पूर्व अर्थमन्त्री वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दकिशोर पासाङसँग चिन्जान भएको बताएका छन्। त्यसबाहेक अन्य कुनै राजनीतिक पार्टीका नेताहरूसँग कुनै चिन्जान तथा सम्बन्ध नरहेको उनले बयान दिएका छन्। गोर्खामा शनिबार भएको छुट्टा छुट्टै दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। गोर्खा बच्चेक सडक खण्डको सिरानचोक गाउँपालिका 4 अमराईमा शनिबार बिहान बसको टक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय 27 वर्षका रामलाल कुमाल रहेको प्रहरीले जनाएको छ। बचेक बजारबाट गोर्खा सदरमुकामतर्फ आउँदै गरेको ग 1 ख 9736 नम्बरको बस र विपरीत दिशातर्फ जाँदै गरेको ग 7 प 1520 नम्बरको मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना भएको हो। घाइते हुनेमा ट्र्याक्टर चालक पालुङटार नगरपालिका 9 मिरकोटका महेश थापा र ट्र्याक्टरमा सवार सप्तरी घर भई हाल नारेश्वर बस्ने रामविलास यादव रहेका छन्। त्यस्तै पैदल यात्री नारेश्वरका 74 वर्षीय भुवन बहादुर थापा र 50 वर्षीय भोजराज ढकाल पनि घाइते भएको प्रहरीले जनाएको छ। स्याङ्जामा सामूहिक बलात्कारको आरोपमा दुईजना पक्राउ परेका छन्। 32 वर्षकी अपाङ्ग भएकी महिलालाई सामूहिक बलात्कारको आरोपमा पुतली बजार नगरपालिका 8 का 25 वर्षीय सुभाष गुरुङ र 27 वर्षीय मदन गुरुङ पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी पाउल सिंह लामाका अनुसार भदौ 20 गते बौद्धिक अपाङ्ग भएकी ती महिलालाई आफ्नै घरमा बसिरहेको अवस्थामा सामूहिक बलात्कारमा परेकी थिइन्। जाहेरीपछि उनीहरूलाई नियन्त्रणमा लिएर जबरजस्तीकरणी मुद्दामा अनुसन्धान भइरहेको छ। उहाँले भन्नुभयो, उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न शुक्रबार नै जिल्ला अदालत स्याङ्जाबाट अनुमति लिएको प्रहरीले जनाएको छ। 2 महिना अगाडि घरबाट हराएकी एक महिलाको जङ्गलमा टाउको छिनेको अवस्थामा शव फेला परेको छ। मध्यपुर ठिमी नगरपालिका 4 तसीटोल स्थित बालकुमारी सामुदायिक वनमा घाँस काट्न गएका महिलाले टाउको छिनेको शव देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक बसन्त पाठकले बताउनुभयो। 2 महिना अगाडि हराएकी महिलाको शव मध्यपुर ठिमीको जङ्गलमा भेटिएको उहाँले जानकारी दिनुभयो। पाठकका अनुसार उनको कङ्कालमा भेटिएको लुगाका आधारमा शवको पहिचान गरिएको छ। उक्त शव सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित बङ्गलामुखी बस्ने 61 वर्षीय परमेश्वरी दाहालको रहेको परिवारले पहिचान गरेको छ। मृतककी छोरी जानुका दाहालले गत साउन 10 गते आमा हराएको भन्दै प्रहरी वृत्त ठिमीमा जाहेरी दिएकी थिइन्। शव परीक्षणका लागि काठमाडौँ मेडिकल कलेज दुवाकोटमा पठाइएको जनाउँदै शव परीक्षणका लागि काठमाडौँ मेडिकल कलेज पठाइएको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनुको विकल्प नभएको दावी गर्नुभएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। हर हालतमा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुको विकल्प छैन। ढिला गरियो भने यही कुराले हाम्रो अन्तर्राष्ट्रिय साख नराम्रोसँग गिर्नेछ भन्ने कुरामा हामी सचेत छौँ। शान्ति प्रक्रियाका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न न्युयोर्क भ्रमणमा पनि गम्भीर ढङ्गले कुराकानी गर्ने उहाँले जानकारी दिनुभयो। यसका लागि अरू जे जे सहमति गर्नुपर्छ त्यो गरेर खास गरी सत्तारूढ हाम्रो पार्टी नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस र एमालेका बीचमा सहमति गर्ने र सबै पार्टीसँग सहमति गर्ने कोसिस भइरहेको उहाँले बताउनुभयो। चितवनको मुख्य बजार क्षेत्र नारायणगढदेखि गुन्दाङसम्मको सडक 6 लेनमा विस्तार गर्ने कामका लागि सरकारले चालु आर्थिक वर्षमा जम्मा 5 करोड रकम विनियोजन गरिएको भेटिएको छ। 6 किलोमिटर लामो सडक विस्तारको म्याद आउने मङ्सिरसम्म छ। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार सडक विस्तारको करिब 70% काम सकिएको छ। सडक विस्तार गरिरहेको ठेकदार कम्पनी सगुन कन्स्ट्रक्सनले सरकारले चालु वर्षका लागि छुट्याएको रकम बराबरको काम गरिसकेकाले भुक्तानीका लागि बिल पेश गर्ने तयारी गरेको छ। साउन यता नै 5 करोडको काम गरिसकेका छौँ, ठेकदार कम्पनीका प्रमुख सहदेव खड्काले भन्नुभयो। भुक्तानीका लागि बिल बनाउने काम भइरहेको छ। 1 अर्ब 23 करोड रुपियाँ कुल लागत रहेको यो सडकमा निर्माण कम्पनीले 72 करोड रुपियाँ भुक्तानी लिइसकेको छ। मङ्सिरसम्मको 3 महिनाको अवधिमा ठेकदार कम्पनीले बाँकी 30% काम सकेमा उसलाई थप 60 करोड रुपियाँ भुक्तानी गर्नुपर्छ। तर सरकारले 5 करोड रुपियाँ मात्र दिएकाले थप बजेट सरकारले नदिए सडक विस्तारको काम प्रभावित हुने देखिएको छ। दशक अगाडिसम्म बागलुङको पश्चिमी भुजीखोला क्षेत्रमा अधिकांशले मगर भाषा बोल्ने गर्दथे। पछिल्लो समय त्यहाँ मगर भाषा बोल्न छोडिएको छ। बुढापाकाले कहीँ कतै बोल्ने गरेको सुनिए पनि युवा पुस्तामा भाषाको ज्ञान नभएकाले भाषा नै लोप हुने अवस्थामा पुगेको स्थानीयहरू बताउँछन्। पुर्खौँदेखि बोल्दै आएको भाषा हराउँदै गएपछि स्थानीयले संरक्षण गर्न सरकारसँग माग गरेका छन्। अहिले बागलुङको निसीखोला गाउँपालिका 5 र 6 मा मात्रै मगर खाम भाषा बोल्ने गरिन्छ।
त्यसबाहेक अन्य क्षेत्रमा मगर भाषा बोलेको पाइँदैन। भुजी खोलामा मगर भाषा बोल्न छाडेपछि परम्परागत मौलिक संस्कृति पनि हराउने जोखिम बढेको छ। ढोरपाटन नगरपालिका 9 का 80 वर्षीय भैरम बुढा मगरले आफूहरूको भाषा हराउने अवस्थामा पुगेको भन्दै यसको संरक्षणमा स्थानीय सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। बालबालिका विद्यालयमा जान थालेपछि भुजीखोला क्षेत्रमा बोलिने गरिएको भाषा हराउँदै गएको उहाँको बुझाइ छ। हाम्रो पालामा स्कुल जाने, पढ्ने, लेख्ने जमाना थिएन। हामीहरू सानैदेखि गाई गोरु पाल्ने, गोठमा बस्ने र आफ्नै भाषामा बोल्ने गरियो। अहिले वर्ष अघिसम्म गाउँमा धेरैजनाले मगर भाषा बोल्थ्यौँ, यही भाषामा गीत गाउँथ्यौँ। अहिले मगर बोल्ने कोही पनि छैनन्। नयाँ पुस्ताले त झन् सिक्दै सिकेनन्, बुढा मगरले भन्नुभयो। 12-15 वर्ष अघिसम्म धेरै मानिसले मगर भाषा बोल्थे, तर अहिले धेरैले बुझ्दैनन्। केटाकेटी विद्यालय जान थालेपछि भाषा पनि हराउँदै गयो। सरकारले भाषा संरक्षण गर्नतर्फ ध्यान दिन जरुरी छ, उहाँले भन्नुभयो। ढोरपाटन नगरपालिका 4 देखि 9 सम्म बाक्लो मगर बस्ती छ। आधुनिक प्रविधिको विकास र अरूको देखासेखीका कारण आफ्नो मौलिक भाषा हराउँदै गएको बुढा मगरको बुझाइ छ। उहाँका अनुसार यस क्षेत्रमा बोलिने मगर भाषालाई स्थानीयले भुजेल भाषा भन्ने गर्दथे। हाम्रो समाजमा दाइजो प्रथा अहिले पनि कुरीतिकै रूपमा रहेको छ। यसका कारण दिनौँ महिलाहरूले प्रताडना झेलिरहनु परेको छ भने वर्षेनी कतिपय महिलाहरूले ज्यानै समेत गुमाउने गरेका छन्। यस्तो प्रथा छिमेकी मुलुक भारतमा झनै जरो गाडेर रहेको छ। त्यही दाइजो प्रथाका कारण बिहे नभएपछि एकजना भारतीय युवतीले सगरमाथा चढेर अनौठो विरोध प्रदर्शन गरेकी छन्। दाइजो प्रथाको विरोधमा सगरमाथा चढ्ने ती महिलाको नाम स्मिता धुगे हो। महाराष्ट्रको पुणेमा बस्ने स्मिता एक पर्वत आरोही हुन्। स्मिताको उक्त यात्राको सुरुवात दाइजो प्रथाको विरुद्धमा भएको थियो। आफ्नै बिहेको कुरा चलेको केटा पक्षबाट 18 लाख भारु दाइजो माग भएपछि उनले त्यसको विरोध गर्दै सातै महादेशका अग्ला हिमाल आरोहण गर्ने निधो गरिन्। आफ्नो बिहेमा दाइजोमा लाखौं खर्च गर्नुको साटो त्यो पैसा यात्रामा खर्च गर्ने निर्णय गर्दै उनले आरोहण यात्रा सुरु गरिन्। सुरुमा उनले युरोपको अग्लो शिखर आरोहण गरिन् र त्यसपछि अफ्रिकाको। आफ्नो बिहेका लागि राखेका गहना बेचेर उनले यात्राको लागि खर्च जुटाइन्। यात्राका क्रममा उनले आफू जस्तै धेरै महिलाहरूसँग भेट्ने अवसर पाइन्। राम्रो आम्दानी तथा शिक्षा हुँदाहुँदै पनि असल जीवनसाथी फेला पार्न नसकेका धेरै महिलाहरू फेला पारिन् उनले। आरोहणबाट फर्केपछि उनले एउटा सामुदायिक मिलन समारोहको आयोजना गरिन्, जहाँ उनी जस्तै युवती तथा महिलाहरूले मनका कुरा साटासाट गरेका थिए। ललितपुरमा खनिज इन्धन अन्त्य गर्न माग राख्दै जलवायु मार्च गरिएको छ। शनिबार बिहान ललितपुरको जाउलाखेलदेखि पाटन दरबार स्क्वायरसम्म जलवायु मार्च गरिएको हो। युवाहरूले खनिज इन्धनको अन्त्यको माग गरिएका प्लेकार्डहरू बोकेका थिए। पाटन दरबार क्षेत्रमा पुगेर उनीहरूले नाचगान समेत गरेका थिए। नवीकरणीय ऊर्जाको आवश्यकता रहेको भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण समेत गराएका छन्। खनिज इन्धनमा भन्दा नवीकरणीय ऊर्जामा सरकारले जोड दिनुपर्ने उनीहरूको माग छ। ललितपुरका नितेश आमात्यले पेट्रोल गाडी बेचेर नाडा अटो सोमा टाटाको इभी टियागो बुक गर्नुभएको छ। टाटाको इभीमा सेफ्टी रेटिङ राम्रो भएर यो रोजेको हुँ। मैले टियागो 2 वर्षदेखि कुरिरहेको थिएँ। पेट्रोल गाडी चढ्ने रहर पुगेर विद्युतीय गाडी किन्न लागेको उनको भनाइ छ। पेट्रोलको गाडी अहिले चढिरहेको छु। इभी चढ्न थालेपछि 2 वर्षको 2 लाखसम्म जोगिएको छ। पेट्रोल पम्पमा लाइन बस्न पनि झ्याउ हुने। इभी गाडी भए मोबाइल जसरी चार्जमा राखेर काम गरे पनि भयो, नितेशले भनेका छन्। इभी गाडी अर्थात् विद्युतीय गाडीमा लोभिने अमात्य मात्र होइन, पेट्रोल तथा डिजलबाट चल्ने गाडी हेर्न आएकाहरू पनि विद्युतीय गाडीतिर मोडिएका छन्। हरिसिद्धिबाट रोयल इनफिल्डको हन्टर मोटरसाइकल हेर्न आएका सुमित श्रेष्ठ पनि विद्युतीय गाडी किन्ने कि भन्ने सोचमा पुगेका थिए। यहाँ आउँदा विद्युतीय गाडीको ठुलो माहौल रहेछ। राम्रो रेन्जमा अहिले टाटाको गाडीहरू रहेछन्। खासमा बाइक किन्ने सोचले आएको हो, तर इभीले तान्ला जस्तो छ, उनले भने। साथीहरूसँग फेरि पनि सो हेर्न आउने उनले योजना सुनाए। स्वयम्भूबाट आएका दुर्गा परियारले पनि विद्युतीय गाडीले ध्यान खिचेको बताए। यत्रो माहौलमा मुख्य फोकस चाहिँ विद्युतीय सवारी जस्तो देखियो। म पहिलेदेखि नै विद्युतीय सवारीहरू हेरिरहेको हुन्थेँ। बीवाईडीको लग्जरी गाडी रहेछ, तर अलि धेरै नै हाई रेन्जको देखियो। मलाई चाहिँ टियागो सबैभन्दा धेरै मन पर्यो, परियारले अनलाइन खबरसँग भनेका छन्। मान्छेहरूको धेरै आकर्षण विद्युतीयमा देखियो। त्यसमा पनि विद्युतीय सवारी हेर्न सबैलाई मेलाले मौका दियो। बजारमा चलेका बाहेक नयाँ गाडी खोज्दै आएका जोरपाटीका कुमार पुडासैनले स्कोर्पियो मन परेको बताए। अहिले महिन्द्रले ल्याएको स्कोर्पियो बवाल रहेछ, तर स्पोर्ट्स कारहरू जस्तै विद्युतीय सवारी देख्दा त्यो पनि दामी लाग्यो, पुडासैनले भने। उनले पछिल्लो समय भित्रिएका नयाँ गाडीबारे जानकारी पाइने भएकाले मेला राम्रो रहेको बताए। विद्युतीय सवारीमा आकर्षण एकदमै राम्रो छ। यहाँ अन्य इन्धनबाट चल्ने सवारी हेर्न आएकाहरू पनि विद्युतीय सवारी देखेपछि मन फेरिन्छ। फेरि पेट्रोल पनि उति नै महँगो छ। सवारी साधनको खरिद बिक्रीमा नेपालको सबैभन्दा ठुलो मेला नाडा अटो सो 2023 को 15औं संस्करण काठमाडौँको भ्रिकुटी मण्डपमा भइरहेको छ। 26 भदौदेखि सुरु भएको यो मेला 6 दिनसम्म चल्नेछ। दुई पाङ्ग्रे गाडीका 22, कमर्सियल गाडीका 7 र कारका 16वटा स्टल रहेका छन्। विद्युतीय गाडीतिर ग्राहकको ध्यान गएको छ। नाडा अटो सोमा हालसम्म आधा लाखले अवलोकन गरेको अनुमान गरिएको छ।
सरकारले अटिजम भएकाहरूका लागि विशेष कार्यक्रम ल्याउने तयारी गरेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारीले सो कुरा बताउनु भएको हो। उहाँले संसदमा पेश गरिएको शिक्षा विधेयकमा पनि शिक्षा सम्बन्धी समावेशी कार्यक्रम राखिएको बताउनुभयो। उहाँले अटिजम भएकाहरूलाई विशेष व्यवहारको आवश्यकता रहेको औँलाउनुभयो। अधिकारीले कक्षा कोठामा अटिजम भएकाहरूलाई शिक्षण गर्दा छुट्टै किसिमको व्यवहार आवश्यक पर्ने र कक्षा कोठामा उनीहरूलाई विशेष हेरचाह आवश्यक रहेको बताउनुभयो। अपाङ्गता भएका व्यक्ति र अन्य व्यक्तिको परीक्षा सञ्चालन प्रक्रिया एउटै भएकाले परीक्षा प्रणालीमा सुधार गर्नुपर्ने उहाँको भनाइ थियो। सचिव अधिकारीले फरक क्षमता र दक्षता भएका व्यक्तिको हकमा समावेशी शिक्षा पद्धतिका विषयहरू 16औं योजनामा समेटिने बताउनुभयो। आउँदो अक्टोबर महिनामा हुन गइरहेको गैर आवासीय नेपाली सङ्घ एनआरएनको 10औं महाधिवेशनका लागि विभिन्न पदमा उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको छ। शुक्रबार एकै दिन 3 छुट्टा छुट्टै सहरमा अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरिएको छ। ललितपुर स्थित होटल हिमालयनमा आयोजित एक कार्यक्रममा जापानमा व्यवसाय गर्दै आएका सङ्घका उपाध्यक्ष महेश कुमार श्रेष्ठले सन् 2023-25 कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभयो। उहाँले समुन्नत नेपाल, सम्मानित गैर आवासीय नेपाली नारा तथा 5 नीतिगत योजना सहितको प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभयो। त्यस्तै कतारमा बसोबास गर्ने व्यवसायी राजेन्द्र कुमार आरके शर्माले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभयो। नेपाल महिला समाज कतार र एनआरएन एनसीसी कतारको महिला विभागद्वारा आयोजित तीज कार्यक्रममा शुभकामना दिँदै उहाँले उम्मेदवारी घोषणा गर्नुभएको हो। त्यस्तै ग्लोबल नेपाली हेल्थ कन्फरेन्समा भाग लिन टोकियो पुग्नुभएका सङ्घका कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीले आफू अर्को 2 वर्षे कार्यकाल एकल अध्यक्ष भएर काम गर्न चाहेको बताउनुभयो। हाल सङ्घमा 3 जना अध्यक्ष छन्। एनआरएन जापानद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केसीले एनआरएन स्थापनाको 20 वर्षमा 87 मुलुकमा पुगेको र 110वटा देशमा विस्तार गर्ने सम्भावना रहेको बताउनुभयो। उहाँले गैर आवासीय नेपाली नागरिकता छिट्टै कार्यान्वयनमा आउने बताउनुभयो। मुगु स्थित मुगुम कर्मारोङ गाउँपालिकाको पाटन क्षेत्रमा स्थानीयहरूले टिपेको यार्सा व्यापारीले सङ्कलन गरी प्रति केजी 28 लाख रुपियाँमा बिक्री गर्न थालेका छन्। व्यापारीले स्थानीयबाट प्रति गोटा 600देखि बढीमा 1200मा खरिद गरी जिल्ला बाहिर लगेर प्रति केजी 28 लाखमा बेच्न थालेको बताइएको छ। कर्मारोङ गाउँपालिकाको पाटन क्षेत्रमा व्यापारीले खरिद गरेको यार्सा प्रति केजी 28 लाखमा बिक्री भएको वडा नम्बर 2 मुगु गाउँका वडाध्यक्ष च्यावा तामाङले बताउनुभयो। साना यार्सा प्रति केजी 21 लाख र यार्सा प्रति केजी 28 लाखमा बिक्री भएको उहाँले बताउनुभयो। मुगुमा व्यापारीले सङ्कलन गरेको यार्सा काठमाडौँ लगेर तिब्बती व्यापारीलाई प्रति केजी 28 लाखमा बेच्ने गरेको वडा अध्यक्षले बताउनुभयो। तर व्यापारीहरूले स्थानीय सङ्कलकहरूबाट प्रति केजी यार्सा 18 लाखसम्ममा किन्ने गरेको बताइएको छ। जिल्ला बाहिर लगेपछि भने उनीहरूले न्यूनतम 21 लाखदेखि 28 लाख प्रति केजीमा बिक्री गर्ने गरेका छन्। 19औं एसियन गेम्स एसियाडमा सहभागी हुन नेपाली राष्ट्रिय फुटबल टिम चीन प्रस्थान गरेको छ। यही सेप्टेम्बर 23देखि अक्टोबर 2 सम्म चीनको हाङझाउमा हुने एसियाडमा नेपालको पुरुष र महिला दुवै टिमले सहभागिता जनाउनेछ। तर पुरुष भलिबलको प्रतिस्पर्धा भने उद्घाटन समारोहभन्दा अघि सेप्टेम्बर 19देखि नै सुरु हुने भएकाले भलिबल टोली चाँडै नै चीन गएको हो। मानबहादुर श्रेष्ठको कप्तानीमा रहेको नेपाली टोलीमा यसपटक युवा र नयाँ खेलाडीहरू धेरै छन्। त्यस्तै मुख्य प्रशिक्षकमा नेदरल्यान्डका प्रशिक्षक हान अबिङ रहेका छन्। नेपाली पुरुष भलिबल टिममा मानबहादुर श्रेष्ठ कप्तान, विशाल बहादुर विक, टेकराज अवस्थी, दुर्गा बहादुर खड्का, रबिन चन्द, विनोद चन्द, लोकेन्द्र राज गिरी, हेमन्त बहादुर मल्ल, सफल विक, मनिष मानन्दर, धीरोज काजी बस्नेत, सम्राट भण्डारी रहेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली सेनाले गाजामा हवाई आक्रमण गरेको छ। प्यालेस्टाइनी प्रदर्शनकारीहरूले र्याली गरिरहेको बेलामा इजरायली सेनाले आक्रमण गरेको बताइएको छ। हमलामा 12 जना प्यालेस्टाइनी प्रदर्शनकारीहरू घाइते भएका छन्। प्रदर्शनकारीमाथि इजरायली सेनाले रबरका गोली हानेको बताइएको छ। प्रदर्शनकारीले थप आपराधिक गतिविधि नगर्न इजरायलीहरूलाई चेतावनी दिएका छन्। टर्कीमा कोभिड-19 इजी भेरिएन्टका 9वटा नयाँ केस फेला परेका छन्। परीक्षणका क्रममा 9वटा नयाँ केस फेला परेका छन्। संक्रमितहरूलाई उपचार गरिरहेको बताइएको छ। कोभिड-19को 5 स्टोन स्वास्थ्यका लागि खतरनाक भने नरहेको टर्कीका स्वास्थ्य मन्त्रीले बताएका छन्। उनले यो कोरोना भेरिएन्टको नयाँ प्रजाति मात्रै भएको र डराउनु पर्ने अवस्था नरहेको बताएका छन्। तरलता अभावका कारण विश्वका केही मुलुकमा खटिएका पाकिस्तानी दूतावासका कतिपय कर्मचारीले तलब पाएका छैनन्। डलर तरलता अभावका कारण कूटनीतिक नियोगमा कार्यरत कर्मचारी र काउन्सिलरलाई केही महिनादेखि मासिक तलब भुक्तानी गर्न पाकिस्तानको अर्थ मन्त्रालय असफल भएको the news international अखबारले जनाएको छ। पाकिस्तानी अङ्ग्रेजी दैनिक the news इन्टरनेसनलका अनुसार अमेरिका, हङकङ र सिङ्गापुरमा खटिएका कर्मचारी र काउन्सिलरले गएको जुन महिनादेखि तलब पाएका छैनन्। पाकिस्तानको अर्थ मन्त्रालयले देशको विदेशी मुद्रामा सीमा समाप्त भइसकेको जनाएको छ।
वासिङटन, हङकङ र सिङ्गापुर जस्ता अत्याधिक महँगो सहरमा काम गर्ने कूटनीतिक अधिकारीहरूलाई 4 महिनासम्म बिना तलब आफ्नो एवं परिवारको भरण पोषणमा कठिनाई भएको छ। वास्तविक आवश्यकता अनुरूप विदेशी मुद्राको हिसाबमा सूचना मन्त्रालयले रकम नछुट्याउँदा यो समस्या उत्पन्न भएको बताइएको छ। गत आर्थिक वर्षमा पनि यस्तै प्रकृतिको समस्या उत्पन्न भएको थियो, तर तत्कालीन अर्थमन्त्री इसाक दारले मन्त्रीपरिषदको आर्थिक समन्वयन समितिमा कर्मचारीका लागि पूरक अनुदान मार्फत तलब व्यवस्था गर्न निर्देशन दिएका थिए। केही कूटनीतिक कर्मचारीले अर्थ व्यवस्थापनको मानसिक तनाव पनि खेप्नु परेको छ, किनकि उनीहरूका सन्तान अध्ययनरत विद्यालय एवं शैक्षिक प्रतिष्ठानले समयमा शुल्क नबुझाएमा परीक्षामा सामेल हुन नदिने चेतावनी दिएको the news इन्टरनेसनलको समाचारमा उल्लेख छ। अफगानिस्तानको तालिबान सरकारले एक विदेशी सहित स्विजरल्यान्डमा दर्ता गरिएको गैर सरकारी संस्थाका 18 कर्मचारीलाई पक्राउ गरेको छ। इन्टरनेसनल असिस्टेन्ट मिसनले आफ्ना ती कर्मचारीलाई मध्य अफगानिस्तानको गोर प्रान्त स्थित कार्यालयबाट पक्राउ गरेर राजधानी काबुल लगिएको जनाइएको छ। आफ्ना कर्मचारी विरुद्ध लगाइएको आरोपका बारेमा हालसम्म कुनै जानकारी नभएको र यस सम्बन्धमा कुनै टिप्पणी वा अनुमान गर्न नसकिने शनिबार एक विज्ञप्ति मार्फत जनाइएको छ। यद्यपि हाम्रो सङ्गठन वा कुनै कर्मचारी विरुद्ध अभियोग लगाइएमा प्रस्तुत गरिएका प्रमाणको स्वतन्त्र रूपमा समीक्षा गर्नेछौँ। हामी स्थानीय संस्कृतिको सम्मान गर्छौँ, विज्ञप्तिमा भनिएको छ। तालिबान अधिकारीहरूले पनि गैर सरकारी संस्थाका कर्मचारीलाई हिरासतमा लिएको बारे तत्काल प्रतिक्रिया दिएका छैनन्। सन् 1996देखि अफगानिस्तानमा आँखा सेवा सञ्चालन गरेको गैर सरकारी संस्थाले स्वास्थ्यका अरू विधा र शिक्षा क्षेत्रमा काम गर्दै आएको छ। आइएमएमको वेबसाइटमा संस्थालाई इसाईका मूल्य मान्यतामा आधारित भनिए पनि यसले राजनीतिक वा धार्मिक विश्वासका आधारमा सहायता प्रदान नगर्ने स्पष्ट गरिएको छ। गुगलले केही कम्पनीहरूलाई आफूले बनाएको जेमिनी एआईको प्राविधिक भर्सनमा पहुँच दिएको छ। ओपन एआईको GPT-4सँग प्रतिस्पर्धा गर्न बनाइएको यस एआई प्लेटफर्ममा गुगलले पहुँच दिएको द इन्फर्मेसनले बताएको छ। च्याट जीपीटी जस्तै कुराकानी गर्न सक्ने भनिएको यस एआईलाई सफल बनाउन गुगलले निकै ठूलो धनराशि खर्च गरेको बताइएको छ। गत वर्ष सार्वजनिक भएको ओपन एआईको च्याट जीपीटीको सफलता देखेर त्यस्तै जेनेरेटिभ एआई बनाउन गुगल लागि परेको छ। यस अर्थमा पनि जेमिनी गुगलका लागि महत्त्वपूर्ण भएको बताइएको छ। जेमिनी एउटा लार्ज ल्याङ्ग्वेजिङ मोडल हो, जसले च्याट जीपीटी जस्तै सारांश लेख्ने, कविता, गीत लेख्ने, इमेलको ड्राफ्ट बनाउने लगायतका काम गर्न सक्ने रिपोर्टमा उल्लेख छ। त्यस्तै सफ्टवेयर इन्जिनियरलाई कोड लेख्न सघाउने र तस्बिरहरू जेनेरेट गर्ने पनि बताइएको छ। आइफोन वा अन्य कुनै विदेशी ब्रान्डको फोन प्रयोग गर्नबाट रोक्ने कानुन वा नियम जारी नगरेको चीनले स्पष्ट पारेको छ। केही दिन अगाडि वाल स्ट्रिट जर्नलले चीनका सरकारका कर्मचारीलाई आइफोन नल्याउन र सरकारी कामका लागि सो ब्रान्डको फोन प्रयोग नगर्न निर्देशन दिएको विषयमा समाचार प्रकाशित भएको थियो। चीनको विदेश मन्त्रालयकी प्रवक्ताले सरकारले यसबारे कुनै ठोस निर्णय नगरेको बताएकी छन्। आफ्नो देशले सूचना तथा साइबर सुरक्षालाई ठूलो महत्त्व दिने बताउँदै उनले मिडियामा आएका समाचारलाई चीनले विश्लेषण गरिरहेको उल्लेख गरेकी छन्। त्यस्तै प्रवक्ताले चीनमा भएका विदेशी सेलफोन कम्पनीहरूलाई चीनको गोपनीयता कानुन पालना गर्न र ग्राहकको डेटामा कुनै पनि अनाधिकृत पहुँच नगर्न आग्रह गरेकी छन्। साथै चीनको खुलापन र आर्थिक विकासमा सहभागी हुन समेत उनले प्रोत्साहन गरेकी छन्। गत हप्ता आइफोन सहित एप्पलका उपकरणमाथि प्रतिबन्ध लागेको समाचार फैलिएपछि एप्पलको स्टक मूल्यमा ठूलो गिरावट आएको थियो। व्हाइट हाउसले भने अमेरिकी कम्पनीहरू विरुद्ध चीनले लगाएको बदलाको रूपमा उक्त घटना वर्णन गरेको थियो। चीन एप्पलको लागि ठूलो बजार हुनुका साथै त्यहाँ स्थापित एक अमेरिकी ब्रान्ड पनि हो। देश संसार आइफोन कति बिक्री भयो भनेर एप्पलले बताउने नगरे तापनि विभिन्न रिपोर्टहरूले अमेरिकामा भन्दा बढी बजार भएको बताइने गरिन्छ। चीनमा आइफोन बिक्री बाहेक एप्पलले ठूलो मात्रामा उत्पादनको काम गर्ने गर्छ। यद्यपि एप्पलले उक्त घटनाबारे आधिकारिक रूपमा केही पनि बताएको थिएन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन बीच रुसको सुदूर पूर्वमा भएको उच्चस्तरीय शिखर वार्तापछि क्रेमलिनले एकअर्कालाई राइफल उपहार दिएका छन्। पुटिनले पश्चिमा मुलुकहरूबाट बहिष्कृत भएका अन्य कट्टरपन्थी नेताहरूसँग गठबन्धनलाई मजबुत बनाउने प्रयास गरेका छन्। हतियार सम्झौतामा सहमत हुने अड्कलबाजीका बीच उनले किमसँग भेट गरेका थिए। पुटिनले किमलाई हाम्रो उत्पादन मध्ये उच्च गुणस्तरको राइफल दिनुभयो, क्रेमलिनका प्रवक्ता दिमित्रीले भनेका छन्। बदलामा पुटिनले उत्तर कोरियामा निर्मित राइफल पनि उपहार स्वरूप प्राप्त गरेका छन्। उनले भनेका छन्, पुटिनले किमलाई अन्तरिक्षमा धेरै पटक भ्रमण गरेको अन्तरिक्ष सुटको पन्जा पनि दिएका छन्। यसलाई उत्तर कोरियाको अन्तरिक्ष यात्राको सफलताको शुभेच्छाका रूपमा अर्थाइएको छ। किमको स्वागतमा पुटिन उत्तर कोरिया भ्रमणमा जाने भएका छन्। उनले किमको रुस भ्रमण अझै केही दिन लम्बिने बताएका छन्। उत्तर कोरियाली नेता किम मंगलबार रुस पुगेका थिए। युक्रेनमा रुसको पूर्ण आक्रमणका कारण रुस पश्चिमा र उसका केही परम्परागत साझेदारबाट अलगिएको अवस्थामा दुई नेताबीचको मैत्रीपूर्ण सम्बन्ध बनेको हो। अमेरिकी अधिकारी र विज्ञहरूले युक्रेनमा प्रयोग हुने गरी उत्तर कोरियाली गोला बारुद खरिद गर्न रुस इच्छुक रहेको बताएका छन्।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले जलनेति भनेको के हो, यो कसरी गरिन्छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। जलनेति एउटा प्राचीन र प्राकृतिक योग क्रिया हो। जसरी दाँत माझेर दाँतको सरसफाइ गरिन्छ, जलनेतिको अभ्यासले नाकको सरसफाइ हुन्छ। नाक सफा गर्ने यस प्रक्रियामा फोहोर हटाउन नाकमा नुन पानीले धोइन्छ। यसले पिनासबाट छुटकारा पाउन मद्दत गर्नुका साथै नाकमा फोहोर जम्न दिँदैन र जम्मा भएका कीटाणु पनि निकाल्छ। कुनै पनि योगाभ्यास गर्न राम्रोसँग सास लिन सहज बनाउन जलनेतिले मद्दत गर्छ। जलनेति योग गर्न नेति भाँडोको आवश्यकता पर्छ। जलनेति गर्ने भाँडा बजारमा पाइन्छ, जुन नाकमा ठिक्कसँग सेट हुन्छन्। जलनेति भाँडोमा 1 लिटर मनतातो पानी लिने र यसमा 1 चम्चा नुन हाल्नुपर्छ। जलनेति गर्न दुई खुट्टाको बीचमा अलिकति दूरी राखेर बस्नुपर्छ। टाउको अलि तल झुकाउने र मुखबाट सास फेर्न सुरु गर्ने, ताकि एउटा नाकबाट हालेको पानी अर्को नाकको पुवालबाट आउन सहज होस्। कम्मरबाट अलिकति झुकेर पनि जलनेति योग गर्न सकिन्छ। अब पानीले भरिएको नेति भाँडो लिनुपर्छ र यसलाई आफ्नो दाहिने नाकको पुवालमा राखेर र बिस्तारै पानी खनाउनुपर्छ। अब फेरि देब्रे नाकको पुवालमा नेति भाँडोमा पानी हालेर दाहिने नाकको पुवालबाट पानी बिस्तारै हाल्नुपर्छ। जलनेति दिनको कुनै पनि समयमा गर्न सकिन्छ, तर बिहानको समयमा गर्नु उपयुक्त हुन्छ। जलनेति साताको एकपटक गर्नु उपयुक्त हुन्छ। यदि कसैलाई रुगाखोकी लागेको छ भने यो दिनमा 2 देखि 3 पटक गर्दा फाइदाजनक हुन्छ। यो अभ्यास पहिलोपटक गर्दा योग प्रशिक्षकको निगरानीमा मात्र गर्नुपर्छ। नाक कान र घाँटीको शल्यक्रिया गरेका, ढाड दुख्ने समस्या भएका र गर्भवती महिलाले बाहेक सबैले यो अभ्यास गर्न सक्छन्। जलनेति गर्दा नाकभित्रको झिल्लीमा रगतको प्रवाह बढ्छ। यो नाक सम्बन्धी समस्याको लागि एक प्रभावकारी उपचार हो। नुन पानीले नाक पनि सफा हुने हुँदा पिनास, रुगा र चिसो र प्रदूषणबाट बच्न सकिन्छ। यसले नाक वरपर कीटाणु बढ्न दिँदैन। अनिन्द्राबाट पीडित व्यक्तिहरूले नियमित रूपमा यसको अभ्यास गरेमा निन्द्रा लगाउन मद्दत गर्छ। माइग्रेन भएकाले यो अभ्यास गर्दा टाउको दुख्ने समस्या कम हुन्छ। त्यस्तै आँखा सम्बन्धी समस्यामा पनि यो लाभदायक मानिन्छ। कानको रोग, कानबाट पानी बग्ने रोगको उपचारमा यो लाभदायक हुन्छ। जलनेतिबाट नाकलाई सुक्खा राख्न कपालभाती प्राणायाम गर्नु लाभदायक मानिन्छ। कपालभाती भनेको भित्रको सास बाहिर छाड्ने प्रक्रिया हो। जलनेतिपछि कपालभाती गर्नाले नाकलाई आराम मिल्नुका साथै नाकलाई सुक्खा राख्छ। यति मात्र होइन, यस विधिले नाकलाई सफा गर्न, पाचन प्रणालीलाई स्वस्थ राख्न, फोक्सोको कार्यक्षमतालाई बलियो बनाउन र शरीरभित्र शुद्ध अक्सिजन पुर्याउँछ। शरीरमा पर्याप्त अक्सिजन भएपछि रक्त प्रवाहमा समेत सहज हुन्छ र मनलाई शान्त बनाउँछ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।